9 वर्ष मात्रै हो राजाले गरेको। त्यति बेलाका उद्योग धन्दा जति स्थापना भएको थियो सबै बेचेर खाए दलहरू आएपछि, एउटै स्थापना गरेन, एउटै रोजगारी सिर्जना गरेन। अब हेर्नुहोस्, नेपालमा जनजातिको पनि त शासन चल्यो। किराँतकाल थियो, यहाँहरूलाई थाहा छ। मल्लकाल, लिच्छवीकाल, किराँतकाल। लिच्छवी पनि जनजाति इन्डिजिनस कमिटीमै पर्छ। लिच्छवी कालमा पनि जातिभेद थियो, जति बेला शाहवंश थिएन। विनम्रतापूर्वक जेनजी साथीहरू, भ्रममा नपर्नु होला, तपाईँहरूको भ्रम पूर्ण रूपमा टुटाइदिन्छु तथ्यबाट, प्रमाणबाट। शाहवंश चलेको कहिलेदेखि? शाहवंश भन्दा पहिला जनजातिकै किराँतकाल थियो त। महाभारतमा पनि किराँतेश्वर महादेवको चर्चा भएको छ वन पर्व। त्यति बेला पनि जातिभेद थियो। जनजातिहरूले शासन गरे, लिच्छवी, किराँत, मल्ल, क्याटेगोरी सब क्याटेगोरी फरक होला। त्यति बेला जातिभेद थियो। किराँतकालदेखि जनजातिले चलाउँदाखेरि पनि चलिरहेको जातिभेदलाई कसले अन्त्य गर्यो? राजा महेन्द्रले मुलुकी ऐन ल्याएर जातिभेद गर्नेलाई दण्ड सजायको व्यवस्था गर्यो। हलियाहरूलाई जोत्तै गरेको जमिनको मालिक बनाई। यी तथ्यहरू बिर्सने हो र? के अध्ययन गर्नु पर्दैन? कहाँ गल्ती छ? राज संस्थाले गरेको सुधारका कामहरू के अघि बढ्यो? दलहरू आएपछि। म विनम्रतापूर्वक साथीहरू, हामीले राज संस्थाको पुनर्स्थापनाका लागि आवाज उठाइरहेको राजाका लागि होइन, राजाका लागि हामीले गरेको होइन। राजा जो भए पनि हुन्छ, राज संस्था चाहिन्छ। महारानी भए पनि हुन्छ, राज संस्था चाहिन्छ। कम्तीमा राज संस्था हुने हो भने नेपाल देश बेच्ने गरिकनका सन्धि सम्झौताहरू कुनै हालतमा हुने थिए। कम्युनिस्ट राजा महेन्द्र, राजाको कुलमा जन्मिएको कम्युनिस्ट। म कम्युनिजमको तथाकथित चाहिँ आलङ्कारिक वर्णनको फेभरमा छैन, तर त्यो एउटा वैश्विक रूपमा बडा सुन्दर दर्शन हो। शक्ति नदेख्न भन्छन् सन्तान थरीथरीका भनेको साम्यवाद हो। सबै समान हुन्, समान मानापाथीको चलन चलाउने राजादेखि लिएर हामीले फेरि पनि चाहेको 46 सालपछि राजालाई खोपीमा राखेर दलहरूले देश सिद्ध्याउने सन्धि सम्झौताहरू गरे जस्तो राज संस्था होइन। यदि त्यस्तो भयो भने अर्को क्रान्ति, अर्को सङ्घर्ष, अर्को लडाइँ, अर्को युद्ध फेरि हामी नै गर्नेछौँ। ढुक्क हुनुहोस्, राजालाई मात्रै थपक्क ल्याएर राख्नका लागि होइन, कुनै हालतमा होइन। मिली मिली देश सक्ने सबै मिलेर राजा बसेर ठुलो ठुलो हेरिरहने त्यस्तो होइन। नेताहरूलाई कराझ्याप पार्ने गरिकन अख्तियारलाई राजाप्रति जिम्मेवार बनाउने, यसै पनि हेड अफ the state त संसारको सबै देशमा सेनाको परमाधिपति हुने नै हो, कुनै पनि हालतमा। हामीलाई चाहिएको हो, राजालाई चाहिएको होइन। राज संस्था बचाउनका लागि यदि श्री 5 महाराज ज्ञानेन्द्र शाहको सरकारबाट सहमति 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 मात्रै भनेर सहमतिका नाममा देश र जनताका विरुद्ध 46 सालपछि दलहरूले र सरकारले काम गरिरहन पाउने जस्तो कुनै शर्तमा नेपाली जनताको सहमति हुने छैन। हामीले चाहेको छोराछोरी म स्कुलै जान्न भनेर रुन थालेपछि फकाई फकाई घरमै राख्ने, तिम्रो कुरा मानिदिन्छु भन्ने अभिभावक होइन। स्कुल जान मानेन भने लगटो लगाएर पनि स्कुल पठाउने त्यो चेतनाको अभिभावक छ, चेतना थाहा छ। तर फेरि पनि म विनम्रतापूर्वक निवेदन गर्छु, जेनजी साथीहरू, तपाईहरूले जे चाहेको हो त्यो कुरा त थियो त राजाका पालामा, तर 46 सालपछिको राजाको पालामा होइन, त्योभन्दा पहिला हो, त्योभन्दा पहिला हो। त्यसै हामी एउटा साँच्चै देश बचाउनका लागि एक ठाउँमा उभ्यौँ। मैले जेनजी भनेको अहिलेसम्म एउटा त्यो मात्रै तब्कालाई भनिरहेको छु जसलाई नेपाली सञ्चार माध्यम केही केही जहाँ वार्ता गर्न भनेर पुगेका छन्, जो यही संविधान मान्नुपर्छ भन्छन्, तपाईहरूलाई झुक्क्याए यी वकिलहरूले, न्यायाधीशहरूले, पूर्व न्यायाधीशहरूले र यति ठुलो धोका दिए। तपाईहरूलाई भनिरहेको छु, यो संविधान जसले मान्छ त्यो जेनजी हुन सक्दैन। त्यो कम उमेरको देउबा, ओली र प्रचण्ड त्यो जेनजी हुन सक्दैन। जेनजी उमेर समूह मलाई थाहा छ, आन्दोलनमा म पनि गएको थिएँ, तर मैले पनि तपाईँ जस्तो 10 कक्षा पढ्न थाल्दा थाल्दै त्यो 10 कक्षा पढ्ने बेलासम्म त बुझेकै हुँदैन, राजा के हो नबुझिकन राजाका विरुद्धमा मलाई भड्काए, भ्रष्टाचार गरेर खान नपाएको कारणले राजाको विरोध गर्ने नेता र दलहरू। तपाईँको र मेरो पीडा एउटै छ। त्यसैले म जेनजीको आवाज आजभन्दा 13 वर्ष अगाडि नै उठाएर अदालतमा लडिरहेको मान्छे र विनम्रतापूर्वक यो निवेदन गर्छु कि फेरि पनि एउटा शान्ति युद्ध जरुरी छ, त्यो उठ्ने छ। अहिले तपाईँहरूलाई पक्राउ गरिँदैछ, सबै पक्राउ गरिँदैछ। यस्तै भएको थियो सुडान, यस्तै भएको थियो हङ्गेरीमा, यस्तै भएको थियो रोमानियामा, यस्तै भएको थियो इजिप्टमा, जहाँ वकिल र न्यायाधीशहरूले युवा पुस्ताका साथीहरूलाई फसाइदिए संविधान यही चाहिन्छ भनेर। त्यो संविधान राखेकै कारणले हामी तपाईँहरूका माग पुरा गर्छौँ गर्छौँ, मन्त्रीमण्डललाई पनि समेट्छौँ भन्दै भन्दै लगे पुराना दल र नेताहरूलाई मात्रै संरक्षण गरे, सुरक्षा दिए र आन्दोलनमा सहभागी भएकाहरूलाई यातना दिए, हत्या गरे, लामो लामो कारावासका लागि जेल पठाए। यस्तै भएको थियो, यस्तै सुशीला कार्की, ओमप्रकाश अर्यालहरू जस्ता र त्यहाँ गएर सल्लाह दिने वरिष्ठ डाक्टर वकिलहरूले विदेशीको इसारा अनुसार सल्लाह दिएको कारणले मान्छेहरू मात्रै गलत भए देश चलाउने संविधान चाहिँ ठिक थियो भनेर यी मूर्खहरूलाई थाहा छैन। त्यस्तो होइन, मान्छे सधैँभरि गलत नै हुन्छ, त्यसलाई जबरजस्ती कानुनले असल बनाउनु पर्छ। तपाईँ जेनजी साथीहरूले, म स्वयं पनि युरोप जाँदा, अमेरिका जाँदा जहाँसुकै चक्लेटका खोल फ्याल्दैन, नेपाल आउने बित्तिकै एयरपोर्टबाट बाहिर निस्कन नपाउँदै जहाँसुकै चक्लेटका खोल फ्याल्दै हिँड्नेहरू तपाईँ हामी जस्तै मान्छेहरू छौँ नेपाल। उहाँ चाहिँ फ्याल्दैनौँ, यहाँ फ्याल्छौँ। किन? मान्छे त हामी नै हो नि। उहाँ असल हुन्छौँ किन? उहाँ ठाउँको ठाउँ ठिक लाउँछ कानुनले। त्यसैले कानुनले, बाध्यकारी कानुनले चरित्रको निर्माण गर्छ। चरित्रवान मान्छेले कानुन बनाएर मात्र हुँदैन। र म विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँलाई झुक्क्याएका छन्, पात्रहरू गलत भएका हुन्, संविधान ठिक हो भने त्यस्तो कदापि होइन। मैले प्रमाणित गरेँ, यो संविधान जेनजी विरोधी संविधान हो, यो संविधान युवा विरोधी संविधान हो। तपाईँ लेटेस्ट वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको अहिलेको डिटेल हेर्नुहोस्, नेपाल च्याप्टर, अघिल्लो पटक वर्ल्ड डेभलपमेन्ट रिपोर्ट हेर्नुहोस्, नेपालको पनि केन्द्रीय तथ्याङ्क विभागको अहिलेको तथ्याङ्क हेर्नुहोस्, त्यसको वेबसाइटमा देख्नुहुन्छ। कृपया विद्यार्थी साथीहरूलाई राजाले एनडीएस भन्ने एउटा कार्यक्रम थियो। त्यो एनडीएस भन्ने कार्यक्रममा अहिले तपाईँहरूले प्रोजेक्ट वर्क गर्नुहुन्छ नि, त्यो प्रोजेक्ट वर्क गर्नका लागि पैसा दिन्थ्यो सरकारले। तपाईँको घरका बुवा आमालाई सोध्नु होला, एनडीएस प्रोजेक्ट के थियो विद्यार्थीहरूलाई दिने? त्यो एनडीएस भनेको विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क गर्न सरकारले पैसा दिन्थ्यो, कसैलाई भेदभाव नगरिकन सबैलाई त्यो पैसा लिएर गाउँ गाउँमा गएर रिसर्च गरेर आउँथे। रिसर्च गरेर आएपछि कस्तो बजेट बनाउनुपर्छ, विद्यार्थीले भनेको बजेट बन्थ्यो। विद्यार्थीले ल्याएर त्यो रिपोर्ट दिन्थे अनि राष्ट्रिय योजना आयोगले त्यो एनडीएस प्रोजेक्ट अन्तर्गत विद्यार्थीले गरेको प्रोजेक्ट वर्कबाट यो गाउँमा यो कार्यक्रम, यो गाउँमा यो कार्यक्रम ल्याउनुपर्छ भनेर राष्ट्रिय योजना आयोगले त्यसलाई इन्कर्पोरेट गर्थ्यो। कस्तो सम्मान थियो विद्यार्थीको रिसर्च। अब हेर्नुहोस् जेनजी साथीहरू, कृपया कृपया जेनजी साथी, राजाका पालामा जेनजीलाई छानी छानी सांसद बनाइन्थ्यो। राजाका पालामा ब्याचलर पास गरेकालाई सांसदको कोटा बेग्लै थियो, संविधानमै थियो, संविधानमै थियो। म त संविधान पढेँ नि, कुनै वरिष्ठ अधिवक्ता, कुनै डाक्टर अधिवक्ता, कुनै प्रधान न्यायाधीशको भन्दा कम पढेको छैन। विषयका हिसाबले पनि र लेभलका हिसाबले पनि उत्तिकै र त्योभन्दा बढी पढेको छु। प्रधान न्यायाधीश भइसकेको अहिलेको प्रधानमन्त्री भन्दा त बढी नै पढेको छु, मेरो पुस्ताले बढी पढेको छ। हामीले पढ्दा बुझ्यौँ, राजाका पालामा स्नातकहरूका लागि बेग्लै कोटा छुट्याइएको थियो सांसद। राजाका पालाका मन्त्रीहरू सबै सबै जसो जेनजी थिए, सबै सबै तपाईँ डेटा हेर्नु। र जेनजीका लागि कोटा छुट्याइएको थियो सांसदमा। तपाईँको बुवालाई सोध्नुहोस्, तपाईँको काकालाई सोध्नुहोस्, तपाईँको हजुरबुवालाई सोध्नुहोस्, कृपया सोध्नुहोस्, राजाका पालामा जेनजीलाई छुट्याइएको थियो सांसद।
राजा आफै त दिने थियो।
राजा स्वयं जेनजी पृथ्वीराज शाह, त्यो त एउटा उमेरको हिसाबले भयो। तर संविधानमा के थियो सँगसँगै हेर्नु, अहिलेको संविधानमा जेनजीले सांसद हुनै नपाइने कुरा लेखेको छ। राष्ट्रिय सभाको सांसद, अहिले अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, राष्ट्रिय सभामा जेनजीलाई कसरी ल्याउने भनेर प्रधान न्यायाधीश भइसकेकी अनपढ सुशीला कार्कीले छलफल गरेको मैले सुने। वरिष्ठ भनेका वकिलहरू नामको अगाडि डा लेखेका, पछाडि का लेख्न बिर्सिएका विदेशीहरूका लागि उनीहरूको योजना बमोजिम संविधानको व्याख्या गर्ने तिनले पनि भन्दै गरेको सुने, मेरा गुरुहरूले पनि भन्दै गरेको सुने, राष्ट्रिय सभामा जेनजीलाई ल्याउने, संविधानमा जेनजीलाई नल्याउने लेखेको छ। मूर्खहरू हो। प्रधान न्यायाधीश भइसकेका वरिष्ठ भएका वकिलहरू कति ढाँट्छौ जनतालाई, कति झुक्क्याउँछौ, कति तिम्रो भाँडो भर्नलाई जनतालाई उल्लु बनाउँछौ। यस्तै गर्नलाई डाक्टर भएका हो, यस्तै लेख्नलाई, यस्तै गर्नलाई वरिष्ठ अधिवक्ता भएका हो। अहिलेको संविधानको धारा 87 मा जेनजीलाई ल्याउनै हुँदैन भनेर लेखेको छ राष्ट्रिय सभा। किनकि राष्ट्रिय सभाको सांसद हुन 35 वर्षको भन्दा कम उमेरको मान्छे राष्ट्रिय सभाको सांसद हुन पाइँदैन लेखेको छ। मैले भनेको सुने यी वरिष्ठ भन्ने वकिलहरू, यी नामको अगाडि डा लेख्ने वकिलहरू, यी प्रधान न्यायाधीश भइसकेकाहरू, यी बडा सुन्दाखेरि गुलिया मिठा कुरा सुन्ने मानवाधिकार भन्ने वालाहरू मान्छे मात्रै खराब भएका हुन्, चलाउनेवाला संविधान त ठिकै हो भने यी पापिष्ठहरू र सधैँभरि मान्छे मात्रै खराब भइरहन छुट दिने संविधान कहाँनिर संविधान चाहिँ ठिक छ र मान्छे गलत भएर भयो? संविधान बेठिक छ, किनकि हाम्रो संविधानमा 45 वर्ष नभइकन राष्ट्रपति हुन पाइँदैन लेखेको छ। यो जेनजी विरोधी संविधान। 45 वर्ष नभइकन राष्ट्रपति हुन पाइँदैन लेखेको छ, यो जेनजी विरोधी संविधान। 35 वर्ष नभइकन सांसद हुन पाइँदैन राष्ट्रिय सभाको धारा 87 ले लेखेको छ, यो जेनजी विरोधी संविधान हो। ओ वरिष्ठ हो, ओ डाक्टर वकिल हो, कति झुक्क्याउँछौ जनतालाई, कति तिमी नेताको चाकरी गरेर संविधान मात्रै, संविधान ठिक हो मान्छे मात्रै गलत परे कति झुक्क्याउँछौ। पढाइदिन्छ हाम्रो पुस्ताले तिमीलाई। यो संविधानै गलत छ, जेनजी विरोधी संविधान छ। यो संविधान रहेकै कारणले भ्रष्टाचारी पूर्ण रूपमा प्रमाणित भइसकेको मान्छे, मैले अदालतमा प्रमाण दिएको छ, अख्तियारको प्रमुखलाई समाउन सक्दैन। साथीहरू, राजाको पालामा जातीय विभेद भयो भन्नेहरू म विनम्रतापूर्वक निवेदन गर्छु, कृपया नेपालमा 240 240 भयो, 240 वर्ष म्याथमेटिक्समा फेल भएकाहरूले भन्छ, किनकि 104 वर्ष त राजालाई चलाएकै थिए, त्यो त राणाहरूले चलाएका थिए। जनताको छोरो आएको थियो, एउटा घोडा तबेलाको रुँगेर बस्ने मान्छेको नाति, तिनको वंशले 1 वर्ष 104 वर्ष चलाएको थियो। तपाईँले 240बाट 104 घटाउनुपर्छ। 7 सालदेखि 17 सालसम्म तपाईँ नै नेताहरूले चलाएको, राजाले चलाएको थिएन। तपाईँले त्यो पनि घटाउनुपर्छ। तपाईँले केवल राजा महेन्द्रले चलाएको 9 वर्ष मात्रै सम्झिनुपर्छ। त्यसपछि पनि सबै दलहरूले 46 सालपछि अहिलेसम्म दलहरूले मात्रै चलाएको छ, 62 63सम्म तपाईँले त्यो पनि घटाउनुपर्छ। बाँकी रह्यो कति? र यो बीचमा जति अघि मैले भनेका कामहरू भए जेन्जीका लागि, युवाका लागि, साथीहरू, जेन्जी साथीहरू, यो पृथ्वीमै एउटा यस्तो क्रान्तिकारी निर्णय भयो जहाँ जमिन जोत्ने मान्छेलाई राजाले कम्युनिस्टहरूको नारालाई सफल बनाइदियो। राजा महेन्द्रले जमिन जसले जोत्ने हो उसैको पोत अथवा उसकै ओनरसिप जोत्नेवालाको हुनुपर्छ भनिँदै थियो। हलियाहरू जो हुनुहुन्थ्यो, पछि षड्यन्त्रपूर्वक मुक्ति भनेर सडकमा ल्याएर छोडेर बेवारिसे बनाइयो, त्यसमा म पछि आउँला। तर राजा महेन्द्रले अर्काको शोषक सामन्तहरूको जग्गा जोतिरहेका कृषि मजदुरहरूलाई, ती एक चप्परी जग्गा जमिन नभएका मान्छेहरूलाई भोलिपल्ट बिहान उठ्दाखेरि उसैलाई थाहा छैन आफैले जोत्दै गरेको जमिनको मालिक बनाइदियो। भूमि सुधार, मुयानी हक लगायतका। तपाईँ धेरै जेन्जी साथीहरूको बुवा आमाहरू कतिपय ठाउँमा मोही हुनुहुन्छ होला जग्गा, त्यो राजाले दिलाएको। थोरै मान्छेसँग मात्रै जग्गा थियो, धेरै मान्छेहरू भूमिहीन थिए। राजाले कम्तीमा जोत्दै गरेको जमिनको 50% सम्म पुग्ने गरी पहिलो चरणमा 25% जमिनको मालिक बनाइदिए नेपाली। यस्तो भूमि सुधार कार्यक्रम, प्रगतिशील भूमि सुधार भने पनि, क्रान्तिकारी भूमि सुधार भने पनि, लोकतान्त्रिक भूमि सुधार भने पनि विश्वमा कहीँ भएको छैन। अब अर्को जातीय विभेदको कुरा राजाको समयमा भएको गरेको भन्ने तपाईँहरूलाई भ्रम छरिदिनु भयो। विभेदको विषय उहाँहरूले मनुस्मृतिसम्म जोड्नुहुन्छ। मनुस्मृति कति अगाडिको थियो अनि राजाको शासन ल 240 भन्नुहोस् तपाईँ, त्यसबाट 104 घटाइदिनुहोस्, जम्मा 9 वर्षमा राजाले साँच्चै राजाको प्रत्यक्ष शासन चलेको, एब्सोल्युट मोनार्की चलेको जम्मा 9 वर्ष हो जेन्जी साथी।